बुलेटिनमा तपाईहरूलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिका मुख्य मुख्य समाचारहरूबाट। सुदन गुरुङ गृहमन्त्री र महावीर पुन विज्ञान मन्त्री नियुक्त। राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्री बालेन्द्र शाहको सिफारिसमा सुदन गुरुङलाई गृहमन्त्री तथा महावीर पुनलाई विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रीमा नियुक्त गरेका छन्। नियुक्तपछि शीतल निवासमा आयोजित विशेष समारोहमा राष्ट्रपति पौडेलले दुवै मन्त्रीलाई पद तथा गोपनीयताको शपथ गराएका हुन्। नयाँ मन्त्रीहरूको नियुक्तसँगै सरकारको कार्य सम्पादनलाई थप प्रभावकारी बनाउने अपेक्षा गरिएको छ। नतिजामुखी कार्य सम्पादनमा केन्द्रित हुन सञ्चार मन्त्रीको निर्देशन। सूचना तथा सञ्चार मन्त्री डाक्टर विक्रम तिमल्सिनाले मन्त्रालय तथा मातहतका निकायलाई कार्य सम्पादनका क्रममा देखिएको समस्या तत्काल समाधान गरी नतिजामुखी ढंगले काम गर्न निर्देशन दिएका छन्। मन्त्रालयको तेर्सो त्रैमासिक समीक्षा तथा विकास समस्या समाधान समिति बैठकलाई सम्बोधन गर्दै उनले समस्या र प्रश्नबाट भाग्ने प्रवृत्तिको अन्त्य गर्दै सभामुखी कार्य अपनाउनु पर्नेमा जोड दिएका छन्। विदेशी विनिमय सञ्चितमा उल्लेख्य वृद्धि। चालु आर्थिक वर्ष 2082-83 को वैशाख मसान्तसम्म नेपालको विदेशी विनिमय सञ्चित उल्लेख्य रूपमा बढेको छ। नेपाल राष्ट्र बैंकका अनुसार विप्रेषण आप्रवाहमा भएको वृद्धि, पर्यटन क्षेत्रबाट प्राप्त आम्दानी तथा निर्यात आयमा सुधारका कारण विदेशी मुद्रा सञ्चित बलियो बनेको हो। विदेशी विनिमय सञ्चितमा आएको यो वृद्धिले मुलुकको आयात धान्न सक्ने क्षमता बढ्नुका साथै बाहिरी क्षेत्रको स्थायित्वमा सकारात्मक प्रभाव पार्ने अपेक्षा गरिएको छ। विपक्षी दलको विरोधपछि राष्ट्रिय सभा बैठक पुनः स्थगित। प्रधानमन्त्रीको सीमा सम्बन्धी अभिव्यक्तिप्रति आपत्ति जनाउँदै विपक्षी दलका सांसदहरूले राष्ट्रिय सभा बैठकमा अवरोध गरेका छन्। बैठक सुरु हुनासाथ सांसदहरूले विरोध जनाएपछि सभा अध्यक्षले बैठक स्थगित गरेका हुन्। यसअघि पनि यो विषयलाई लिएर संसद विवाद हुँदै आएको छ। बुद्ध एयरले एटिआर 72 विमानको फ्युजलेज नेपाली सेनालाई हस्तान्तरण। उडान सेवाबाट अवकाश प्राप्त एटिआर 72 विमानको फ्युजलेज बुद्ध एयरले नेपाली सेनालाई हस्तान्तरण गरेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बुद्ध एयरको हाँगरमा आयोजित कार्यक्रममा कम्पनीका कार्यकारी अध्यक्ष वीरेन्द्र बहादुर बस्नेतले नेपाली सेनाका युद्ध कार्य प्रमुख उपरथी अनुपजङ थापालाई फ्युजलेज हस्तान्तरण गरेका हुन्। यसलाई तालिम तथा अध्ययन प्रायोजनको उपयोग गरिने जनाएको छ। बीपी राजमार्गमा सवारी आगमनमा अस्थायी रूपमा रोकियो। रोसी खोलाको जलाधार क्षेत्र लगातार वर्षा हुन थालेपछि सम्भावित जोखिमलाई ध्यानमा राख्दै बीपी राजमार्गमा सवारी आगमन तत्कालका लागि रोकिएको छ। जिल्ला प्रहरी कार्यालय काभ्रे पलाञ्चोकले सूचना जारी गर्दै यात्रु तथा चालकलाई वैकल्पिक मार्ग प्रयोग गर्न आग्रह गरेको छ। वर्षायामसँगै पहिरो र बाढीको जोखिम बढ्ने भएकोले सतर्कता अपनाउन अनुरोध गरिएको छ। औद्योगिक क्षेत्रका बकैया रकम तिर्न अन्तिम चेतावनी। औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले विभिन्न औद्योगिक क्षेत्रभित्र सञ्चालित उद्योग, व्यापारी प्रतिष्ठान तथा कार्यालयहरूलाई 7 दिनभित्र बकैया रकम बुझाउन अन्तिम चेतावनी दिएको छ। लिमिटेडले सार्वजनिक सूचना जारी गर्दै पाटन, बालाजु, हेटौडा, पोखरा, बुटोल, नेपालगञ्ज, भक्तपुर, राजविराज र वीरेन्द्रनगर औद्योगिक क्षेत्रका बकैयाधारी उद्योगहरूको विवरण सार्वजनिक गरेको छ। दक्षिणी लेबनानमा इजरायली आदेशपछि नागरिकको पलायन जारी। दक्षिणी लेबनानको प्रमुख सहर टायरमा इजरायलले नयाँ खाली गराउने आदेश जारी गरेपछि स्थानीय बासिन्दाहरू सुरक्षित स्थानतर्फ जान थालेका छन्। लेबनानी नागरिक सुरक्षा टोलीहरूले वृद्ध वृद्धा, बिरामी तथा जोखिममा रहेका व्यक्तिहरूलाई सुरक्षित स्थानमा स्थानान्तरण गरिरहेका छन्। क्षेत्रीय तनाव बढ्दै जाँदा मानवीय सङ्कट गहिरिने चिन्ता व्यक्त गरिएको छ। एसिसी महिला प्रिमियर कपको क्वार्टर फाइनल समीकरण पूरा। मलेसियामा जारी एसिसी महिला प्रिमियर कप क्रिकेट प्रतियोगिताको समूह चरणका सबै खेल सम्पन्न भएसँगै क्वार्टर फाइनलमा पुग्ने 8 टोलीको टुङ्गो लागेको छ। प्रतियोगिताको उपाधि दौडमा रहेका टोलीहरूबीच अब नकआउट चरणका प्रतिस्पर्धा हुनेछन्। सहभागी राष्ट्रहरूले उत्कृष्ट प्रदर्शन गर्दै अन्तिम 8मा स्थान सुरक्षित गरेका छन्। नेप्सेमा लगातार गिरावट, 2733.59 बिन्दुमा बन्द। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक मंगलबार पनि सामान्य अङ्कले घटेको छ। आज।
आज नेप्से 1.54 अंकले घटेर 2733.59 बिन्दुमा पुगेर बन्द भएको हो। कारोबार अवधिभर 357 कम्पनीका 1,23,82,027 किता सेयर 6 अर्ब 44 करोड 31 लाख रुपियाँ भन्दा बढीमा खरिद बिक्री भएका छन्। होटल, जलविद्युत उत्पादन तथा अन्य समूह बाहेक अधिकांश उपसूचक ओह्रालो लागेका छन्। यस्तै ताजा समाचारका लागि हाम्रो च्यानललाई लाइक, फलो, कमेन्ट गर्नुहोला। धन्यवाद।